अलिक काम परेर के हुन्छ, तर फायर ब्रिगेडहरू सबै बनाइदियो नि।
राम्रो टाइममै आयो हुन त।
यहाँ थियो नि त है घर।
हामी यहाँनिर रोहित, ओ रोहित,
नमस्कार, कहाँ हुनुहुन्छ अङ्कलहरू? बोलाउनु न, आन्टीलाई पनि बोलाउनु न।
बोलाइदिउँ न। उसले ऊ आन्टी र उसलाई पनि बोलाउँ, तिनजनालाई बोलाउँ।
यस भाइ,
आएन त।
थाहा छ हामी यहाँ एकपल्ट त्यो उयो पनि नमस्ते। सर हुनुहुन्छ, अलिक व्यस्त भएर म आउनु पाएन, तर म कोअर्डिनेट गर्दै थिएँ तपाईँहरूसँग, हाम्रो उयो टिमसँग। अन्त अहिले अब आज तपाईँहरूलाई भेट्नु पाएँ, जुन चाहिँ भयो है, अब यो भइहाल्यो। यो उपरान्त कसरी हेर्नुपर्ने हो त्यो हेर्नु पऱ्यो है। र मेरो तर्फबाट अलिकति सहयोग छ तपाईँहरूलाई। यो तपाईँको ब्ल्याङ्केट ल्याइदिएको छु है, यो ग्यासको चुल्हा छ तपाईँलाई
तपाईँ चेक गरिदिनुहोस् न।
यो छ तपाईँको। र यहाँ अलिकति आँटा र उयो छ, तेल छ कि, यो पनि तपाईँहरूलाई राखिदिनुहोस् है।
बहिनी थाप्नु।
अन्त तपाईँको पेन्सनको के इस्युजहरू छ, तपाईँ स्टाफ हुनुहुन्थ्यो नि त है, अनि तपाईँको के के इस्युज छ मलाई भन्नुहोस् है। अहिले हामी डिस्कस गरेर तिनजना बसेर हामीले कुन प्रकारले बनाउनु, किनभने यो एक महिनाको चाहिँ अलिकति ब्याकक्लास भएको छ, के अरे ब्याकलग भएको छ, त्यो ब्याकलग भएकोलाई हामी बनाउँदैछौँ। र तपाईँको एक महिनाको ब्याकलग भएको के छ कसो छ, म अहिले त अफिस बन्द छ, चेक गरेर तपाईँहरूको म त्यो पनि मिलाइदिइहाल्छु। र अरू चाहिँ तपाईँको अब मेरो अहिले यति सहयोग छ, र आउँदो दिनमा अझै म के हुन्छ कसो हुन्छ मसँग बात गर्नुहोस्। अन्त यो तपाईँको हाउस फर अलको जुन चाहिँ आउँछ त्यो अहिले आएको छैन, हाउस फर अलको जस्तो आउँछ म तपाईँको नाम म चढाइदिन्छु त्यसमा। हजुर, त्यो अलिकति टाइम डिसेम्बरसम्ममा टाइम लाग्छ तपाईँको। त्यति बेलासम्म के हामी तपाईँलाई रिलिफ गर्नुको लागि के हामीले गर्नु सहयोग गर्नु सक्छौँ भने म गर्छु, किनभने तपाईँ हाम्रो स्टाफ हुनुहुँदो रहेछ है, मलाई त्यो थाहा थिएन र अहिले बुझ्नमा आउँदा अब तपाईँलाई एज अ म्युनिसिपालिटीको स्टाफ, एज अ चेयरम्यान अहिले म तपाईँलाई पुरा सहयोग गर्नेछु भनेर भन्न पनि चाहन्छु। ल, हस्। डकुमेन्ट बनाउनुको लागि के के गर्नुपर्छ सबै म हेल्प गरिदिन्छु नि डकुमेन्ट्स बनाउनुमा के के हुन्छ।
भाइ आउनु, यो
भाइ पुऱ्याइदिएर नि हजुर, जे जे पनि छ हामी बसेर म गरिदिन्छु।
उयो पनि बोक न बेटा। हजुर, सामान त केही निकाल्नु पाएन नि सर।
अन्त अरू जे जे पनि पर्छ मेरो फोन नम्बर छोडिराखेँ कि मलाई कन्ट्याक्ट गर्नु नि ल। विशेष गरी जुन हिजोको काण्ड भयो, अब यो काण्ड रोक्नु पनि नसक्ने नै स्थितिमा पुगिसकेको थियो र अब उहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट अब अलिअलि सानो रिलिफ त मैले आफ्नो पर्सनल उयोबाट नै मैले गरेको छु, तर त्यो रिलिफले पुग्ने होइन। र विशेष चाहिएको उहाँहरूलाई घर हो र घरको निम्ति पनि हाम्रोमा जुन चाहिँ यो हाउस फर अलको प्रोजेक्टहरू आउँछ, त्यो हाउस फर अलको प्रोजेक्ट चाहिँ म उहाँहरूलाई गरिदिन्छु भनेर मैले भने पनि, र त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, किनभने अहिले हाउस फर अलको नयाँ स्किम आएको छैन। नयाँ स्किम आउनु यो डिसेम्बरसम्ममा भन्दैछ र जस्तो स्किम आउँछ म त्यो स्किम पनि दिने भनेर उहाँलाई भनेको छु। र त्यो उपरान्त उहाँलाई अरू सहयोग के के चाहिन्छ हामी तपाईँलाई गरिदिन्छौँ भनेर पनि एउटा वचन चाहिँ मैले दिनु सक्छु र दिएर अहिले निक्लेको छु।